Find the domain and range of the function y equals to square root 21 minus 4x minus x square. Function y is equal to fx मा फंक्सनको रुल छ fx is equal to square root 21 minus 4x minus x square र equation of the function y is equal to square root 21 minus 4x minus x square. Domain of the function भन्नाले x का भ्यालुहरूको सेट हो। यहाँ right hand side square root फर्ममा छ। Right hand side square root फर्ममा भएकोले यो स्क्वायर रुट भित्रको क्वान्टिटी चाहिँ greater than 0 or equal to 0 हुनुपर्छ, अर्थात् यो स्क्वायर रुट भित्रको क्वान्टिटी नेगेटिभ हुनु हुँदैन। त्यसकारण 21 minus 4x minus x square either greater than or equal to 0 हुनु पर्यो। अब यो हाइएस्ट टर्मलाई पोजिटिभ बनाउनलाई दुवै साइडतिर माइनस वानले मल्टिप्लाई गरिदिउँ। माइनस वानले मल्टिप्लाई गर्दा minus x square plus x square भयो, minus 4x plus 4x हुन्छ र प्लस 21 चाहिँ माइनस 21 हुन्छ। माइनसले मल्टिप्लाई गर्दा इनइक्वालिटी साइनको अर्डर चेन्ज हुँदा यो ग्रेटर देन चाहिँ लेस देन हुन्छ अनि यो 0 जस्ताको तस्तै। 21 को फ्याक्टर 7 3 जा 7 मा 3 माइनस गर्दा 4 आउने भएकोले यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ। यो दिएको एक्सप्रेसन सारौँ लेफ्ट ह्यान्ड साइडको x square plus 4x minus 21, यो 4x को ठाउँमा 7x minus 3x लेख्न सकिन्छ। X square plus 7x minus 3x अनि यो माइनस 21, दुईटा सुरुका दुईटा टर्मबाट x common लिँदा x into x plus 7 भयो भने अन्तिमका दुईटा टर्मबाट माइनस 3 कमन लिँदा x plus 7 भयो, फेरि x plus 7 common लिँदा बाँकी रहन्छ x minus 3। यसरी यो लेफ्ट ह्यान्ड साइड चाहिँ अब हामी लेख्न सक्छौँ x plus 7 into x minus 3, यो प्रोडक्ट लेस देन 0 भयो। अब यो इनइक्वालिटीलाई सल्भ गर्नको लागि हामी यसको पहिले बोर्डर पोइन्ट निकाल्छौँ। बोर्डर पोइन्ट भन्नाले x plus 7 equals to 0 र x minus 3 is equal to 0 दिने x का भ्यालुहरू हुन्। अर्थात् यहाँ border point x plus 7 is equal to 0 ले दिन्छ x is equal to minus 7 भने x minus 3 is equal to 0 ले दिन्छ x is equal to 3। अब यहाँ रियल लाइनमा यी बोर्डर पोइन्टहरू देखाउँ। यो रियल लाइन भयो, माइनस 7 र 3 पोइन्ट यहाँ देखाउँ, यो माइनस 7। अब यहाँ इक्वालिटी पनि साइन भएकोले यो माइनस 7 पनि सोल्युसनमा इन्क्लुड हुन्छ अनि यो 3, अब यहाँ एक इक्वालिटी भएकोले यो 3 पनि इन्क्लुड गर्नुपर्छ। अब रियल लाइनमा एक्सट्रिम लेफ्ट माइनस इन्फिनिटी, यहाँ एक्सट्रिम राइट प्लस इन्फिनिटी। यसरी यो बोर्डर पोइन्टले यो रियल लाइनलाई 1 2 3 तीनवटा इन्टरभलहरूमा ब्रेक गर्यो, डिभाइड गर्यो। अब यी इन्टरभल मध्ये कुन इन्टरभलमा हाम्रो सोल्युसन लाइ गर्छ भन्ने कुरो हेर्नलाई हामी यहाँ एउटा चेक पोइन्ट लियौँ। चेक पोइन्टको रूपमा यो माइनस 7 देखि यतापट्टिको कुनै एउटा पोइन्ट लिन्छौँ। यो इन्टरभलमा पर्ने एउटा पोइन्ट चाहिँ माइनस 8 हुन्छ, त्यस कारण एक्सको भ्यालु माइनस 8 राखिदिउँ यो इनइक्वालिटीको लेफ्ट ह्यान्ड साइडमा। अब यो एक्स प्लस 7 भनेको ठाउँमा माइनस 8 प्लस 7 हुने भयो, माइनस 8 प्लस 7। अब इन्टु अब यो एक्स माइनस 3 भनेको ठाउँमा माइनस 8 माइनस 3 हुने भयो, माइनस 8 माइनस 3, अब यो माइनस 1 हुने भयो इन्टु यो माइनस 11 मल्टिप्लाई गर्दा आयो प्लस 11। यसको अर्थ यो इन्टरभलमा साइन चाहिँ पोजिटिभ हुँदो रहेछ। अब अरू इन्टरभलमा अल्टरनेट साइन लेख्दै जाने, चेन्ज गर्दै जाने, प्लस पछाडि माइनस हुन्छ यो इन्टरभलमा भने यो इन्टरभलमा चाहिँ प्लस हुन्छ। अब हामीले सोल्युसन निकाल्नु छ। यो फाइनल अन्तिममा यहाँ less than or equal to 0 छ, यसको अर्थ नेगेटिभ लिनु पर्यो। यसको अर्थ नेगेटिभ साइन भएको इन्टरभल चाहिँ अब यसको सोल्युसन हुन्छ, जुन सोल्युसन चाहिँ हाम्रो डोमेन हो। त्यसकारण डोमेन अफ the function चाहिँ हुने भयो यो माइनस भएको, यो लेस देन 0 भएकोले हामीले माइनस भएको इन्टरभल लिँदा -7 to 3 close interval हुने भयो। त्यसकारण domain of the function close interval -7 to 3। अब यस पछाडि रेन्ज निकाल्नलाई यो खाली ठाउँ पारौँ, यसलाई हटाउनलाई। अब यो दिएको फङ्सन चाहिँ स्क्वायर रुट फङ्सन हो। स्क्वायर रुट फङ्सनमा जहिले पनि y greater than or equal to 0 हुन्छ, y कहिले पनि नेगेटिभ हुँदैन। त्यसकारण यो पहिलो रेस्ट्रिक्सन y मा चाहिँ y जहिले पनि greater than or equal to 0 हुन्छ, y less than 0 हुँदैन। अब फुल्ली रेन्ज सेट निकाल्नको लागि अब यो इक्वेसनमा यो दिएको इक्वेसनको दुवैतिर स्क्वायर गरौँ। स्क्वायर गर्दा y square is equal to 21 minus 4x minus x square हुन्छ। अब यी सबै टर्महरूलाई एकैतिर लेख्दा यो राइट ह्यान्ड साइडकोलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने हो भने x square minus x square आउँदा प्लस एक्स स्क्वायर भयो, यो माइनस 4x यता ल्याउँदा प्लस 4x अनि y square minus 21 हुने भयो। Y square यतै छँदैछ, 21 यता ल्याउँदा minus 21 is equal to right hand side चाहिँ अब 0 हुन्छ। अब यसरी हामी एउटा क्वाड्रेटिक इक्वेसन पाउँछौँ। यो क्वाड्रेटिक इक्वेसनको रुट रियल भयो भने मात्रै रेन्ज पनि रियल हुन्छ। त्यसकारण यो क्वाड्रेटिक इक्वेसनको रुट रियल हुनु पर्यो। रियल रुट हुनलाई डिस्क्रिमिनेन्ट जहिले पनि greater than or equal to 0 हुन्छ। डिस्क्रिमिनेन्ट नेगेटिभ भयो भने रुट रियल हुँदैन। त्यसैले discriminant greater than or equal to 0 हुँदा रुट रियल हुन्छ। अब यहाँ quadratic equation, general quadratic equation ax square plus bx plus c सँग कम्पेयर गर्ने हो भने a को भ्यालु हामी यहाँ देख्छौँ 1, b को भ्यालु देख्छौँ 4 र c को भ्यालु चाहिँ y square minus 21 देख्छौँ। अब डिस्क्रिमिनेन्ट भनेको b square minus 4ac हो। अब यो डिस्क्रिमिनेन्ट चाहिँ greater than or equal to 0 हुनु पर्यो। अब b square भनेको 4 square minus 4 into a 1 into c y square minus 21, यो quantity greater than or equal to 0 हुनु पर्छ। अब 4 स्क्वायर, यहाँ पनि 4 फ्याक्टर छ, यहाँ पनि 4 फ्याक्टर छ। 4 ले सबै दुवैतिर डिभाइड गर्ने हो भने 4 स्क्वायरलाई 4 ले डिभाइड गर्दा 4 हुन्छ, माइनस अब 4 लाई 4 ले डिभाइड गर्दा यो सकिहाल्यो, यही y square minus 21 आउने भयो। अब माइनसले मल्टिप्लाई गर्दा y square minus y square plus 21 हुने भयो, minus y square plus 21 is greater than or equal to 0, 4 ले 4 ले डिभाइड गर्दा। अब यसबाट 21 र 5 ले 25 भयो, 25 माइनस y square यता ल्याउँदा y square चाहिँ 25 भन्दा लेस हुने भयो, 25 ग्रेटर देन y square अर्थात् y square less than 25 भयो। अब y स्क्वायरलाई एब्सोल्युट भ्यालु अफ y को स्क्वायर लेख्न पनि सकिन्छ। अब 5 स्क्वायर हो यो। अब स्क्वायर स्क्वायर काटिदिँदा यसबाट हामी पाउँछौँ absolute value of y is less than 5। अब absolute value of y less than 5 यसलाई सल्भ गर्दा हामी y पाउँछौँ in the interval, close interval -5 देखि लिएर +5 को इन्टरभल y को भ्यालु पाउँछौँ, y को सोल्युसन। अब हामीले रेन्ज निकाल्नु छ। अब रेन्ज अफ the function भनेको -5 देखि 5 सम्म यसको सोल्युसन यो इनइक्वालिटीबाट आयो, तर स्क्वायर रुट फङ्सन भएकोले गर्दा हाम्रो यहाँ पहिले नै कन्डिसन एउटा सेट भएको छ, y चाहिँ जहिले पनि greater than or equal to 0 हुनुपर्छ। भनेपछि यसमा यो इन्टरभलमा 0 देखि 5 सम्म चाहिँ रेन्ज हुने भयो, 0 टु 5 चाहिँ रेन्ज अफ the function हुने भयो। यसरी domain of the function close interval -7 3 भयो भने range of the function close interval 0 to 5।